अब अरू भिडियोमा भने जस्तो पनि अब होइन, यस्तो यस्तो डिस्कलरेसन, अब कलर चेन्ज हुँदै गएपछि, हरियोपना लुज गर्दै गएपछि यसलाई टिपेर फालेकै राम्रो होइन। अब किनभने प्लान्टले आफ्नो एनर्जी पनि अब त्यही रिपेयर गर्नलाई लाग्छ। त्यसको सट्टा यस्तो निकालेर फाल्यो भने एउटा कुरा फैलिन्न, अर्को कुरा तपाईँको हुन्छ नि यसको ताकतहरू फलहरूमै लगेर होइन अब फोकस गर्छ। अब त्यो भयो अर्को होइन। अब यस्तो यस्तोलाई चाहिँ फालिदिनु पऱ्यो, किनभने यसलाई त मल बनाएर पनि हुन्छ हुन त, तर अब ड्राई भएर आउँछ लाग्ला भन्ने टेन्सन होइन। तर अब यस्तो फुलहरू फल्छ खस्छ नि यो घिरौलाहरूको, अब जे भए पनि अब यसलाई फेरि सोइलमै फेरि फुत्त फाल्यो भने तपाईँको आफै कुहिन्छ, मल हुन्छ, बस्छ कि। अनि त्यही भएर त्यस्तो त्यस्तो कुराहरू आफू ट्राई गर्ने। अब कुनै घिरौलाहरू अब कुहिएको थियो भने यत्तिकै सोइलमा फालिदियो, अब त्यो होइन के अरे इन्सेक्टहरूलाई नि राम्रो भयो, त्यो सोइल पनि बिस्तारै बिस्तारै राम्रो राम्रो हुँदै जान्छ होइन। अब त्यहाँनिर आउँछ गडौलाहरू, अरू किराहरू, त्यो इको सिस्टम बिल्ड गर्नलाई, सोइल राम्रो बनाउनलाई अब त्यस्तो त्यस्तो गर्नुपर्छ। अनि यस्तै अब यो चाहिँ ओक्रा लेडिज फिङ्गरको होइन पात, अब यस्तो भएपछि फाल्नु पऱ्यो यिनीहरूलाई चाहिँ। ल हेर्नु, अब तितकोरालाई फल्दैछ यहाँनिर। अब आफ्नो फल्ने काम फलिरहेको छ, तपाईँले आफूले गर्नु सक्ने गर्ने हो क्या। अनि बिस्तारै बिस्तारै सिक्दै जाने हो। अनि एक दिन अब तपाईँ पनि पुरा अर्ग्यानिक एक्सपर्ट हुन सक्नुहुन्छ। ट्रायल एन्ड एरर गर्दै गयो भने चाहिँ अब सिक्ने है। त्यो अर्का मात्रै सुनेर नहुन्न, ए चाँडो चाँडो रिजल्ट चाहियो भनेर, ए के अरे केमिकल हाल्छु यताउता हाल्छु भनेर पनि काम छैन है। त्यो सिक्दै जाने हो, गर्दै जाने हो। अब साग पनि फल्दैछ हेर्नु, म त रोप्दा पनि रोप्दैन, अलिक छरिदिने हो, अनि आफ्नै पाराले फलिरहेको छ।